कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राना थारु समुदायका लागि साउन महिना संस्कृति र परम्परासँग जोडिएको विशेष महिना हो। साउनमा मनाइने तीजको तयारी स्वरूप समुदायमा डोला राख्ने गरिन्छ। परम्परागत पहिरनमा सजिएका राना थारु महिला डोलामा मच्चिँदै आफ्नै मौलिक शैलीका गीत गाउँछन्। गाउँका दिदीबहिनी एकै ठाउँमा भेला भएर डोला खेल्दा गाउँमा छुट्टै रौनक देखिन्छ। राना थारु समुदायमा साउनको डोला तीज आउनुभन्दा करिब 15 दिन अघिदेखि खेल्ने परम्परा रहेको छ। डोला र तीजको परम्पराले दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीयता थप प्रगाढ बनाउने विश्वास गरिन्छ। श्रावण शुक्ल तृतीयाका दिन मनाइने तीजमा राना थारु महिलाले दाजुभाइको दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा छ। व्रतका क्रममा पानी समेत नपिई निराहार बस्ने र परम्परागत परिकार बनाएर प्रसादका रूपमा खाने चलन रहेको स्थानीय बताउँछन्।
तेरी झोके माता जैसी तेरा नदिया की धार बढ़ाए, उसी हमर भैया भतीजे की लंबी उम्र बढ़ते की हम कामना मांगत हैं और हुए से हम अंतिम कर देते हैं।
हरेक वर्ष गाउँमा साउनको डोला राखेर परम्परालाई निरन्तरता दिइरहेको स्थानीय बताउँछन्। राना थारु संस्कृतिको संरक्षणका लागि पछिल्लो समय स्थानीय तहले समेत चासो देखाउन थालेका छन्। धनगढी उपमहानगरपालिकाले विभिन्न समुदायका मौलिक संस्कृति संरक्षणमा लगानी गर्दै आएको छ।
महिला दिदीबहिनीहरूको र हाम्रो पर्व आइरहेको छ यसरी। अब यो धर्म संस्कृति को संरक्षण गर्नुपर्छ भन्ने धनगढी
राना थारु समुदायमा तीज र व्रतसँग जोडिएको आफ्नै मौलिक किंवदन्ती समेत रहेको छ। परापूर्वकालमा बेहमैयाले तीजको व्रत बसेको र त्यसैबाट यो परम्परा सुरु भएको विश्वास गरिन्छ। किंवदन्ती अनुसार शिव पार्वतीले बेहमैयालाई आफ्ना भाइ भतिजाको दीर्घायुको कामना गर्दै व्रत बस्न र गढरौदामा गाँठो पारेर नदीमा बगाउन भनेपछि यो परम्परा सुरु भएको विश्वास राना थारु समुदायमा रहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।